हामी विगतका केही दिनदेखि यो रोन्डा ब्राइनले लेखेको the magic भन्ने बुकबाट सधैँ केही न केही सेयरिङ गरिरहेका छौँ। त्यसै अन्तर्गत आज पनि हामी उहाँको एउटा च्याप्टर लिँदैछौँ। आजको टपिक चाहिँ म्याजिकल हेल्थ भन्ने छ, जादुई स्वास्थ्य। हामीले हाम्रो स्वास्थ्यलाई कसरी राम्रो बनाउन सक्दछौँ, त्यो सम्बन्धी कुरा उहाँले यसमा लेख्नुभएको छ। त उहाँले के लेखेका छन् भनेपछि हाम्रो जीवनमा सबभन्दा बहुमूल्य कुरो भनेकै हाम्रो राम्रो स्वास्थ्य हो, तर हामी यसलाई ग्रान्टेड रूपमा लिन्छौँ रे कि। अनि हामी यसको महत्त्व तब मात्र बुझ्छौँ जब हामी बिमारी हुन्छौँ, तब मात्र थाहा हुन्छ कि स्वास्थ्य नै ठिक छैन भने जिन्दगीका सारा ऐसो आराम बेकार छन्, तिनमा कुनै रस छैन। इटालियन उखान, जसले राम्रो हेल्थ पाउँछ उसले सारा मजा लिन सक्छ र जसले राम्रो हेल्थ पाउँदैन उसले बाँकी सुख पनि पाउँदैन। जब हामी बिरामी हुन्छौँ तब हामीलाई अरू केही कुराको मतलब हुँदैन, बस जसरी भए पनि यो बिमारी दूर गर्न पाए हुन्थ्यो भन्ने मात्र लाग्दछ रे। स्वास्थ्य जीवनको बहुमूल्य उपहार हो र यसलाई हामी प्रत्येक दिन प्राप्त गर्दछौँ। प्रत्येक दिन कसरी त हाम्रा सेलहरू सधैँ मर्ने अनि बन्ने प्रोसेस हाम्रो बडीमा चलिरहने भएकोले यसलाई हामी हरेक दिन प्राप्त गर्छौँ भनेका छन्। हामी स्वस्थ रहनका लागि जे जति उपाय गर्छौँ अनि त्यसका साथ हाम्रो राम्रो स्वास्थ्यका लागि thank you पनि भन्ने गर्नुपर्दछ अरे। अब यो सबै ग्रेटिट्युड सम्बन्धी नै छ यसमा। अनि हामीले अब स्वास्थ्य रहनको लागि अरू जे जति गरे पनि हामीले थ्याङ्कफुल पनि हुनुपर्छ अरे कि हामीसँग जे छ। सुरुका 12 च्याप्टर हामीले हामीसँग जे कुरा छ अथवा हामीले पहिला जे युज गरिसकेका छौँ त्यो प्रति ग्रेटिट्युड देखाउनु पर्ने छ कि यसमा। अनि त्यही हिसाबले अहिले चाहिँ हेल्थको लागि भनेकी छन् उनले। अनि यसमा लेखेको छ कि remember, whoever has gratitude for his or her health will be given more and he or she will have an abundance. Whoever does not have gratitude for health, even what he or she has will be taken from him or her. हैन, अब जसले स्वास्थ्यको लागि धन्यवाद दिन्छ, जसको मनमा आफूसँग भएको स्वास्थ्यको प्रति कृतज्ञताको भाव छ, उसलाई अझ राम्रो राम्रो उसको स्वास्थ्य झन् राम्रो हुँदै जानेछ र जसले सधैँ गुनासो गर्छ, जहिले पनि आफ्नो स्वास्थ्यको लागि लिएर गनगन गरिराख्छ, उसलाई उसको स्वास्थ्य अझ खराब हुँदै जानेछ भनेर यसमा यो बुकमा लेखिएको छ। तपाईँले यस्ता व्यक्तिहरू पनि देख्नुभएकै होला जसले राम्रो स्वास्थ्य पाउनको लागि निकै मेहनत गर्छन्, तर पनि ती व्यक्ति बिरामी हुन्छन्। यदि हामीले हाम्रो स्वास्थ्यको लागि युनिभर्सलाई धन्यवाद दिँदै दिँदै गर्यो भने हाम्रो राम्रो स्वास्थ्य अझ राम्रो हुँदै जानेछ र यदि हामी बिरामी छौँ भने छिट्टै नै हाम्रो बिरामी पनि दूर हुनेछ। डेली ग्रेटिट्युडको अभ्यासले हामीले आफै पनि नोटिस गर्न सकिने खालका साना साना परिवर्तन शरीरमा हुन थाल्दछन्, जस्तै हल्का फुल्का दुखाइहरू कम हुँदै जाने, कोठी दागहरू जादुई रूपले गायब भएको देख्नेछौँ। अनि त्यसपछि अब तपाईँ आफ्नो स्वास्थ्यका लागि जति मात्रामा कृतज्ञ हुनुहुनेछ त्यति नै मात्रामा राम्रो स्वास्थ्य आर्जन गर्न सक्नुहुनेछ र जति तपाईँ कृतज्ञ हुनुहुनेछ आफ्नो स्वास्थ्यका लागि त्यति नै तपाईँको स्वास्थ्य खराब हुनेछ। त्यही कुरो अघि गएँ हैन। खस्किँदो स्वास्थ्यले हाम्रो शक्ति, सामर्थ्य, रोग प्रतिरोधक क्षमता, विचार विमर्शको शक्तिमा ह्रासका साथै अरू अङ्गहरू पनि कमजोर गराउँछ। तर स्वास्थ्यका प्रति ग्रेटिट्युडको भाव मनमा भयो भने हामी लगातार राम्रो स्वास्थ्य प्राप्त गर्न समर्थ हुनेछौँ। राम्रो स्वास्थ्य भयो भने यसले स्ट्रेसलाई दूर गर्छ र वैज्ञानिकहरूले पत्ता लगाएका छन् कि धेरैजसो बिरामीको जड यही तनाव नै हो भनेर। र अध्ययनले यो कुरा पत्ता लागेको छ कि ग्रेटिट्युडको प्र्याक्टिस गर्ने व्यक्ति 7 वर्ष बढी बाँच्दछन् रे, हैन। अनि उनीहरूले आफ्नो बिमारी छिट्टै निको पनि पार्न सक्ने हिम्मत राख्छन् रे के। उनीहरूले जो ग्रेटिट्युडको प्र्याक्टिस सधैँ गर्छ ऊ 7 वर्ष बढी बाँच्छ र उसले आफूले आफ्नो बिमारी चाहिँ छिटो निको पार्छ। इक्जाम्पलहरू धेरै छन् अगाडि उसमा। अस्ति नै मैले you are the placebo भन्ने बुकको समरी सुनाएको थिएँ, त्यसमा पनि त्यही छ कि उसले ग्रेटिट्युड ग्रेटिट्युड गरेर आफ्नो सेल, आफ्नो will पावरको भरमा सबै भर्टिब्रास टुटेको थियो उसको, स्पाइनल कर्ड एकदम क्षत विक्षत भएको बिमारीले 3 महिनामा आफ्नो सबै निको पारेको थियो कि बिना अपरेसन गराइकन, will पावरको भरमा र ग्रेटिट्युडको शक्तिले उसले निको भएको हो। आफ्नो स्वास्थ्यको अवस्था हेरेर तपाईँले अहिले थाहा पाउन सक्नुहुनेछ कि तपाईँ कतिको स्वस्थ हुनुहुन्छ भनेर। त्यसका लागि उहाँले के भनेकी छन् भने यदि तपाईँ आफ्नो उमेरभन्दा बढी छु जस्तो फिल गर्नुहुन्छ भने तपाईँको स्वास्थ्य खस्किँदै गएको कुरा बुझ्नुहोस् रे। भनेको अब हामीले हाम्रो एजभन्दा पनि हामी त एकदम यङ छौँ भन्ने फिल गर्नु पऱ्यो अरे कि। अब यो सब बदलिन गइरहेको छ। अब हामी हेल्दी फिल गर्नेछौँ, किनकि अब हामी ग्रेटिट्युडको प्र्याक्टिस गर्नेछौँ हाम्रो स्वस्थ शरीरका लागि। यसको अभ्यास निम्न तरिकाले गर्न सकिन्छ भनेर अब धेरै बडी पार्ट्सको बारेमा भनेकी छन्, एउटा दुइटा म भन्छु ल। जस्तो अब उनले भनेकी छन् कि हामी हाम्रो खुट्टाका लागि कृतज्ञ हुन सिकौँ कि जसले गर्दा हामी जहाँ आफूले चाहेको ठाउँमा जान सक्छौँ, दगुर्न सक्छौँ, उफ्रिन सक्छौँ, पहाड चढ्न सक्छौँ, टुक्रुक्क बस्न सक्छौँ। अनि कति यसले सुविधा दिएको छ, तर हामीले कहिले पनि थ्याङ्कफुल हुन सिकेनौँ। यो यसलाई ग्रान्टेड रूपमा लियौँ कि हामीले त यो पाउनै पर्ने चिज थियो र पायौँ, यसमा के कृतज्ञ हुनु, यो त हामीसँगै आएको कुरा भन्ने हिसाबले लियौँ अरे कि। यस्तो गर्नु हुँदैन अरे, thank you भन्नुपर्छ। हाम्रा एक एक कोषहरूले हामीले बोलेको कुरा सुन्छन्, हामीलाई जवाब दिन्छन् भन्ने कुरा अहिले प्रमाणित गरिरहेछन् साइन्टिस्टहरूले, एकदम प्रुफ भइसकेको छ त्यो कुराहरू। अनि खुट्टालाई thank you भनौँ रे, त्यसै गरेर आफ्ना गुण बलियो घुँडाहरूको लागि कृतज्ञ हौँ, सबै चिजका लागि, हातहरूलाई, यो हातले हामीले उचाल्ने, समात्ने, धुने, पखाल्ने गर्दा कति कति दिनभरि हामीले यो हातको कति युज गरेका हुन्छौँ, तर एकपल्ट पनि त्यसलाई हामीले मायाले हेरेका हुँदैनौँ, हाम्रो हातलाई मुसारेका हुँदैनौँ, अझ थ्याङ्कफुल त भएकै हुँदैनौँ कि थाहा नै छैन कि हामीलाई त्यो कुराहरू, तर हुनुपर्दो रहेछ भन्ने त्यही सिकाउँदैछन् उनले। अनि हातलाई thank you भनौँ, अनि आफ्नो त्यो जति सेन्सरी अर्गानहरू छन् हाम्रो बडीमा ती सबप्रति थ्याङ्कफुल हौँ रे, होइन। सास बलियो श्वसन तन्त्रको लागि, निष्कासन तन्त्रको लागि, अनि त्यस्तै शरीर जे पनि के आँखाका लागि, आँखाले हामी कति मजाले हेर्न सकिरहेछौँ। जसको आँखा छैन त्यो मान्छेलाई सोध्नु आँखाको महत्त्व के हुन्छ भनेर, जसका दुवै कान फुटेका छन् त्यस्ता मान्छेलाई सोधौँ होइन, कानको सुन्न सक्ने शक्ति कतिको प्रमुख हुन्छ, कति चाहिन्छ त्यो कुरा हामीसँग छ र त्यसलाई मतलबै गरेका छैनौँ। त्यसैले भएको कुराप्रति कृतज्ञ हुने हो अरे के, हामीसँग जे छ त्यसका लागि एकदम हृदयदेखि कृतज्ञ हुँदै गयो भनेपछि। अनि उनले चाहिँ एउटा पोइन्ट अर्को के भनिछन् भने चाहिँ सबै अङ्गलाई धन्यवाद गर्दै भन्दै गर्दाखेरि चाहिँ आफ्नो मुटुलाई चाहिँ विशेष गरेर माया गर्नुहोस् अरे के। मुटु एउटा यस्तो अर्गान हो अरे कि त्यसले हाम्रो शरीरको अरू अङ्गहरूलाई सञ्चालन गर्नलाई हामीलाई सहायता पुर्याउँछ, एकदम मेन रहेछ। अहिले त ब्रेनभन्दा पनि यो मुटुमा पनि एउटा ब्रेन हुन्छ भन्ने पत्ता लगाएको छन् साइन्टिस्टहरूले। अनि मुटुवाला ब्रेन र मुटु चाहिँ यो माथिको ब्रेनभन्दा पनि अझ पावरफुल हुन्छ अरे यो। त्यसैले मुटुलाई चाहिँ स्पेसली thank you भनौँ अरे कि, फिलका साथ एकदम एकदमै भावका साथ त्यसलाई धन्यवाद भनौँ दिनमा धेरैचोटि। जब कहिले हामी आत्तिन्छौँ, हामीलाई नर्भसनेस हुन्छ, त्यति बेला पनि अल is well त्यो इन थ्री इडियट्समा छ नि, त्यो साँच्चैको फर्मुला रहेछ, काम गर्ने रहेछ। All is well in my world, यस्तो केही केही कुराहरू आफूलाई यसरी कन्सोल गर्नलाई आफ्नो मुटुमा हात राख्नुपर्ने रहेछ। त्यसरी चाहिँ हामीलाई फाइदा गर्छ अरे कि। अनि अब चाहिँ अभ्यास कसरी गर्ने भन्दाखेरि यसरी त हामीले भन्यौँ, त्यो भन्ने बाहेक अर्को चाहिँ के गर्ने भनेपछि एउटा पेपरमा बोल्ड लेटरमा होइन, ठुलो ठुलो अक्षरमा के कुरा लेख्ने भनेपछि the gift of health keeping me alive भनेर। अब नेपालीमा लेख्नु पऱ्यो भने चाहिँ स्वास्थ्यको उपहारले मलाई जीवित राखेको छ भनेर बोल्ड लेटरमा ठुलो ठुलो अक्षरमा एउटा कागजमा लेखेर अनि आफूले सधैँ हेर्ने। अब जस्तो हामी मोस्टली किचनमा काम टाइम स्पेन्ड गर्छौँ भनेपछि फ्रिजमा टाँस्थ्यौँ त्यो, अथवा अगाडि किचनको त्यो स्ल्याबको त्यो कुकिङ उसको त्यहाँनिर टाँस्थ्यौँ, जहाँ फ्रिक्वेन्टली हाम्रो नजर परिरहेको छ। यदि हामी घरमा बस्दैनौँ, बाहिर जान्छौँ भनेपछि कारको त्यो ड्राइभिङ सिटको अगाडिपट्टिको त्यो सिसामा भित्रपट्टि पारेर राखिदिउँ, यो ल्यापटपको कभर बाहिरको उसमा टाँस्थ्यौँ। अब के काम हामी बढी गर्छौँ, कहाँ हामी समय बढी बिताउँछौँ, त्यो ठाउँमा चाहिँ यो लेखिदिउँ कि कपी पेन ल्याउनु भएको छ भने टिपौँ है यो कुरा। के लेख्नुपर्ने हो भनेपछि the gift of health keeping me alive, यो एउटा सेन्टेन्स लेखेर भोलि दिनभरि यसलाई पटक पटक हेर्ने। अनि भोलि दिनभरि हेरेर पनि यसलाई ननिकाल्नु होला, जतिखेर नजर पऱ्यो त्यतिखेर थ्याङ्कफुल त अब हाम्रो बडी पार्ट्सको लागि त हामीले जतिखेर पनि हामीलाई याद भयो कि हामीले thank you भनिहाल्ने हो कि। अरू प्र्याक्टिस सधैँ एक दिनको लागि हुन्छ, यो पनि अब एक दिनको लागि गरे तापनि सधैँ गऱ्यो भने अझ बढी फाइदा हुन्छ। ग्रेटिट्युड हामीले जति धेरै दियौँ त्यही रिटर्नमा हामीलाई, त्यही रेसियोमा हामीलाई राम्रो हेल्थ रिटर्न हुन्छ कि। त्यही भएर यो टिप्नु होला। अनि आफ्नो स्वास्थ्य राम्रो राख्नका लागि हामीले कृतज्ञ हुन जरुरी छ र जब हामी कृतज्ञ हुन थाल्दछौँ हाम्रो स्वास्थ्यमा सुधारका साथै शक्ति र उमङ्गले भरिँदै जाने ग्यारेन्टी ग्रेटिट्युडले दिन्छ रे। औषधि उपचारका साथसाथै हामीले ग्रेटिट्युडको अभ्यास जारी राख्यौँ भने हामीले कहिले नदेखेको क्रान्तिकारी चमत्कार हाम्रो स्वास्थ्यमा भएको देख्नेछौँ भनेर यो च्याप्टर टुङ्ग्याएकी छन्। अब कपी र पेन भएको फ्रेन्ड्सहरू लेख्नु होला है यो के छ यसमा भनेर। आजको प्र्याक्टिसहरू आज बिहान हामीले आफ्नो ब्लेसिङ्सहरू काउन्ट गऱ्यौँ। अब भोलि बिहान उठेर पनि त्यही गर्ने, 10वटा ती कुराहरू जसप्रति हामी कृतज्ञ छौँ र केका लागि कृतज्ञ छौँ, ती 10वटा बुँदाहरू बनाउने र लेखिसकेपछि लाउडली त्यसलाई पढ्ने। कोही छैन भनेपछि मनमा नै पढ्ने, अनि त्यस कोही छैन भनेपछि जोरले पढ्ने, कोही छ भनेपछि मनमा नै पढ्ने र हरेक सेन्टेन्सपछि "Thank you, thank you, thank you" भन्ने, होइन? यो बिहानको प्र्याक्टिस भयो। दिउँसोको प्र्याक्टिस हजुरले यही लेख्नुहुनेछ र यो लेखेको सेन्टेन्स हेरेर पटक पटक यसलाई जति एटलिस्ट हामीले चारचोटि त दिनमा भनेकै यो सेन्टेन्स पढेर thank you भनेकै हुनुपर्छ अरे। अनि त्यसपछि दिउँसोको प्र्याक्टिस त्यो भयो। अनि बेलुका अझ फेरि त्यही हाम्रो स्टोनको प्र्याक्टिस। ओछ्यानमा गएपछि त्यो स्टोनलाई हातमा लिएर दिनभरि घटित भएका राम्रा घटनाहरू सम्झिने, त्यसमा पनि सबभन्दा राम्रो कुन घटना लाग्यो हजुरलाई, होइन, त्यो घटनालाई सम्झेर "Thank you, thank you, thank you" तिनचोटि भनेर अनि सुतौँ रे। त्यही हो। केही कन्फ्युजन छ भने भनौँ मित्र।
छैन, ठिकै छ।
ठिकै छ, टिप्नुभयो नि? अनि काशवी पाठक आउनु भएको रहेछ आज, नयाँ मान्छे।
ए, सुकेधाराको त होइन काहीँ?
उनै हुन्। खै ढोका खोल्नु त यहाँ।
कमल हजुर, हजुर, कमल बहादुर छोरी क्या हो?
काशवी। बुनु, यो रेकर्डिङ को गर्दैछ? बन्द गरौँ न अब। एडमिनहरू अलिकति ड्युटी राम्ररी निभाउँदैनन् मेरो त। त्यो रेकर्डिङ बन्द गर त बुनु।